दर्ता हुन आएन, अब गैरकानुनी ढङ्गले चल्न थाल्यो भने त्यसलाई बन्द गर। हामीले 7 दिनको म्याद दियौँ। 7 दिनभित्र दर्ता गर्न आऊ भनेर आह्वान गऱ्यौँ। नआएको जति सबैलाई र नेपालमा सञ्चालनमा रहेका सबै सामाजिक सञ्जालहरू आजका मितिदेखि तिनीहरूको चाहिँ यो सञ्चालन चाहिँ हामी निष्क्रिय बनाउँछौँ। पहिलो महिना आएन, दोस्रो महिना आएन, तेस्रो महिना आएन, आएन, होइन।
यो त पाँचौँ पटक हो फेरि।
त्यसबाट फेरि हामीले चाहिँ के अरे कूटनीतिक माध्यमबाट कुराकानी गर्ने, संवाद गर्ने भनेर प्रयत्न गऱ्यौँ।
भर्चुअल संवाद।
त्यसमा पनि उनीहरू सहमत भएन, मिटिङ पनि भयो। त्यसमा उनीहरूले ठुल्ठुलो कुरा गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे, मुद्दा हाल्यो। अनि त्यसमा चाहिँ अदालतले फैसला गर्दाखेरि उसले के भन्यो भनेदेखि नेपालमा चाहिँ सञ्चालनमा रहेका सामाजिक सञ्जालहरू सञ्चार र सूचना प्रविधि मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ दर्ता हुनुपर्छ। सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश सहितको बृहत्पूर्ण इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दा नम्बर 2080 CF 00112मा स्वदेशी तथा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित साधिकार निकायमा सूचीकरण गर्न गराउन नेपाल सरकारको नामनिर्देशनात्मक आदेश दिएको छ। उक्त आदेश पालनको लागि नेपाल सरकार मन्त्री परिषदले मिति 2082 5/9मा गरेको निर्णय अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणको लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ। र थप यसमा आजैबाट लागू हुन्छ यो।
हुन्छ, यो आजैबाट लागू हुन्छ के हुन्छ?
दर्ता भएपछि फेरि सक्रिय हुन्छ। दर्ता भएपछि सक्रिय,
दर्ता भएपछि फेरि सक्रिय हुने भयो
दर्ता गर्न आयो भने दर्ता गरेर आएको बेलादेखि नै खुला हुन्छ।
भनेपछि अब मेटा लगायतका केही प्लेटफर्महरू चाहिँ बन्द भए भन्ने बुझ्नु पर्यो।
किन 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 मेटा मात्रै भन्नुहुन्छ?
दर्ता नभएका।
हामीले हाम्रो मन्त्रालयले चाहिँ नेपालमा सञ्चालित भएका सामाजिक सञ्जालहरू कति छन्, कुन कुन हुन् भनेर चाहिँ अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा कति करिब चाहिँ 24-25वटा सामाजिक सञ्जालहरू ठुलो खालका, मझौलो खालका, साना खालका छन्। तपाईँले भनेको मेटा चाहिँ ठुलो खालका भए, मेटा लगायतका सबै यी सबै आजका मितिदेखि जो चाहिँ हाम्रो सूचीकरणमा आएको छैन, एक पैसा पनि लाग्दैन सूचीकरण गर्न।
अलिक ठुलो।
सूचीकरण गर्न आएपछि चाहिँ त्यो सम्पर्क व्यक्ति तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले तिनीहरू नआएको हो भन्ने पनि भन्दा बुझ्दछु। किनभने योभन्दा अगाडि पनि नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ संसदमा पेश गरिसकेको थियो। त्योभन्दा अगाडि नै हामीले त्यो समय लाग्ला भनेर स्वनियमनको लागि चाहिँ हामीले सूचना जारी गरेको, सार्वजनिक सूचना जारी गरेको सञ्चार माध्यमहरू माध्यम हाम्रो वेबसाइटबाट पहिलो महिना आएन, दोस्रो महिना आएन, तेस्रो महिना आएन, आएन, होइन।
यो त पाँचौँ पटक हो फेरि।
त्यसबाट फेरि हामीले चाहिँ के अरे कूटनीतिक माध्यमबाट कुराकानी गर्ने, संवाद गर्ने भनेर प्रयत्न गऱ्यौँ।
भर्चुअल संवाद।
त्यसमा पनि उनीहरू सहमत भएन, मिटिङ पनि भयो। त्यसमा उनीहरूले ठुल्ठुलो कुरा गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे, हामीले बनाइरहेको सामाजिक सञ्जालको बदख्वाई गरे। त्यसको बिचमा पनि हामीले चाहिँ सहेकै थियौँ, होइन। त्यसै बिचमा नेपाल सरकार के अरे यो कुन कुन अनलाइन डट कम रे मुद्दा हालेको
अनलाइन यो सिधा कुरा।
सिधा कुरा डट कमले अदालतको बारेमा के के लेखेछ, अदालतको मानहानि भयो भनेर चाहिँ एउटा व्यक्तिले
सिधा कुरा .com वाला, त्यो डार्क फाइलवाला।
अदालतमा चाहिँ मुद्दा हाल्यो। अनि त्यसमा चाहिँ अदालतले फैसला गर्दाखेरि उसले के भन्यो भनेदेखि नेपालमा चाहिँ सञ्चालनमा रहेका सामाजिक सञ्जालहरू सबै सूची साधारण अधिकार प्राप्त साधिकार प्राप्त चाहिँ संस्थाहरूमा भनेपछि सञ्चार मन्त्रालय भयो त्यो। सञ्चार र सूचना प्रविधि मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ दर्ता हुनुपर्छ, दर्ता भएर सञ्चालन गर्नुपर्छ। तिनीहरूको नियमित चाहिँ नियमन पनि गर त्यो मन्त्रालयले, त्यो मन्त्रालय अन्तर्गतका संस्थाहरूले। त्यस्तो चाहिँ भएन भने दर्ता हुन आएन, अब गैरकानुनी ढङ्गले चल्न थाल्यो भने त्यसलाई बन्द गर भनेर उसले हामीलाई चाहिँ निर्देशात्मक फैसला गर्यो।
सर्वोच्चले हैन। त्यही फैसला कार्यान्वयनको नाउँमा के अरे कार्यान्वयनको लागि नेपाल सरकारले 2082 साल भदौ 9 गते सामाजिक सञ्जालहरूलाई आह्वान गर्ने दरखास्त के अरे रजिस्ट्रेसनको लागि हैन। अनि हामीले 7 दिनको म्याद दियौँ। 7 दिनभित्र दर्ता गर्न आऊ भनेर आह्वान गऱ्यौँ। 7 दिनभित्र आएको चाहिँ के अरे जति भइहाल्यो, नआएको जति सबैलाई र नेपालमा सञ्चालनमा रहेका सबै सामाजिक सञ्जालहरू आजका मितिदेखि तिनीहरूको चाहिँ यो सञ्चालन चाहिँ हामी निष्क्रिय बनाउँछौँ।